जय मसीह सबैजनालाई। तपाईहरुलाई फेरि पनि हाम्रो अगुवापनको श्रृङ्खलामा स्वागत छ। हामीले अगुवापनको विषयमा चाहिँ श्रृङ्खलाहरू गरिराखेका छौँ र योभन्दा अगाडि चाहिँ हामीले पाठ 7 सम्म सिकाइसकेका छौँ। हामीले धेरै कुराहरू सिकिसकेका छौँ। यदि तपाईँहरू आज मात्र यो पाठहरू सुन्दै हुनुहुन्छ भने म तपाईँलाई उत्साह दिन्छु, अगाडिका पाठहरू गएर तपाईँहरूले सुन्नुहोला, त्यसले तपाईँहरूलाई धेरै नै सहायता गर्नेछ। अनि आज चाहिँ हामी पाठ 8लाई सुरुवात गर्दैछौँ र यसको शीर्षक चाहिँ मानिसको विकास गर्नु। फेरि पनि म भन्छु, मानिसको विकास गर्नु। हामीले अगुवापनको 5वटा तहको विषयमा कुरा गरिराखेका थियौँ अगाडिका दिनहरूमा। अनि 5वटा तहमा पहिला स्थानको तह, त्यसपछि अनुमतिको तह, त्यसपछि उत्पादनको तह र चारौँ तहमा चाहिँ हामीले विकासको तह अथवा मानिसको विकासको तह भनेर भनिराखेका थियौँ। अनि त्यही तहमा हामी केही समय रहनेछौँ, किनकि अगुवा हुनको निम्ति तपाईँ र मैले मानिसलाई विकास गर्नैपर्छ। मानिसको विकास गर्नु भनेको चाहिँ सीमितपनालाई हटाउनु हो, रिमुभिङ लिमिट्स। यदि तपाईँले साँच्चै तपाईँको मानिसहरूको विकास गर्न चाहनुहुन्छ भने तपाईँले मानिसहरूको सीमितपनालाई हटाउनै पर्छ। फेरि पनि भन्दछु म, यदि हामी साँच्चै मानिसको विकास गर्न चाहन्छौँ भने हामीले मानिसहरूको सीमितपनालाई हटाउनु नै पर्छ। अर्को शब्दमा विकास गर्नु भनेको नै मानिसहरूका सीमितपनालाई हटाउनु हो। कहिले पनि हामी ढकनी भएर बस्नुहुन्न। यो एउटा अगुवापनको नियम हो। यदि तपाईँ र म अगुवाको रूपमा अरू मानिसहरूमाथि ढकनी भएर बस्यौँ भनेदेखि उनीहरू कहिले पनि मुनि हुर्किन पाउँदैनन्। एन्ड्रु कार्नेज भन्ने व्यक्तिले यसरी भन्नुभएको छ, जो व्यक्तिले सबै कुरा आफै गर्न चाहन्छ ऊ कहिले पनि महान अगुवा हुँदैन। तर जो व्यक्तिले अरूलाई गर्दाखेरि अरूलाई गर्न लगाउँछ, अरूलाई गर्नको निम्ति सिकाउँदछ र गरेको मार्फत उसलाई नै सम्मान र इनाम दिन्छ भने ऊ चाहिँ महान अगुवा हो भनेर भन्नुभएको छ। एउटा सीमितपना भएको अगुवा चाहिँ कस्तो हुन्छ भने अरूहरूलाई पछ्याउनको लागि उसले प्रभाव पार्छ। एउटा सीमितपना भएको अगुवापनले अरूहरूलाई पछ्याउनको लागि प्रभाव पार्छ भने एउटा सीमितपना नभएको अगुवाले जहिले पनि अरूहरूलाई अगुवाई गर्नको निम्ति प्रभाव पार्छ। त्यही कारणले गर्दा तपाईँ र मैले आफूलाई यही नै प्रश्न सोध्नुपर्छ। अगुवाको रूपमा हामीले आफूलाई यही नै प्रश्न सोध्नुपर्छ, के मैले मानिसहरूलाई मलाई मात्र पछ्याउन अगुवाई गर्दैछु कि अथवा उनीहरूले नै अगुवा हुनको निम्ति र अरूलाई अगुवाई गर्नको निम्ति म उनीहरूलाई अगुवाई गरिराखेको छु। एकदमै महत्त्वपूर्ण कुरा हो। यस कारणले सीमितपना बिनाको अगुवा बनाऊ। अरूलाई अगुवाई गर्नको निम्ति हामी अहिले अगुवाई गरौँ, आमेन, ताकि उनीहरूले पनि गएर अरूलाई पछि नेतृत्व अथवा अगुवाई गर्न सकुन्। जति धेरै मानिस तपाईँले तपाईँ मुनि विकास गर्नुहुन्छ त्यति धेरै तपाईँले आफ्नो सपनालाई साकार गर्न सक्नुहुन्छ। तपाईँको मण्डलीलाई दिएको दर्शनलाई, तपाईँको संस्थालाई दिएको दर्शनलाई तपाईँले पुरा गर्न सक्नुहुन्छ। फेरि पनि भन्छु म, त्यही भएर तपाईँ मुनिका अगुवाहरूलाई तपाईँले निर्माण गर्नुहोस्। येशू आफैले पनि हामी देख्न सक्छौँ, जब उहाँले सेवकाई सुरुवात गरिराख्नु भएको थियो, पहिलो काम उहाँले सेवकाई सुरुवात गर्नुभन्दा अगाडि 12 जना व्यक्तिहरूलाई छान्नुभयो। उहाँको विरासतलाई बोक्ने व्यक्तिहरू उहाँलाई चाहिन्थ्यो। त्यही कारणले मानिसहरूलाई उहाँले छान्नुभयो र उनीहरूले सेवा गरे। उनीहरूले येशू अनुसार पछि गएर महान काम गरे। हामी प्रेरितको पुस्तकमा देख्छौँ उनीहरूको जीवनबाट यति महान कामहरू भएका थिए, हामी कतिपल्ट त्यसलाई कल्पना पनि गर्न सक्दैनौँ। तर उनीहरूलाई विकास गर्ने काम येशूले 3.5 वर्ष गर्नुभएको थियो। हाम्रो लागि पनि त्यही नै हो, मानिसको विकास गरौँ, हामी मुनि अगुवाहरूलाई विकास गरौँ। त एक जो व्यक्तिहरू अरू व्यक्तिहरूसँग राम्रोसँग काम गर्न सक्छन् उनीहरूलाई हामी पछ्याउने व्यक्ति भन्न सक्छौँ है। जो व्यक्ति अरूसँग राम्रोसँग काम गर्छन् उनीहरूलाई पछ्याउने व्यक्ति भन्न सक्छौँ। तर जो व्यक्तिले अरूको कामहरूलाई राम्रो बनाइदिन्छ, जो व्यक्तिले अरूको काम, अरू मानिसले गर्ने कामलाई राम्रो बनाइदिन्छ, उसलाई हामी व्यवस्थापक भन्न सक्छौँ। तर जो व्यक्तिले राम्रा उत्तम काम गर्ने व्यक्तिहरूका विकास गर्छ, तर जो व्यक्तिले उत्तम राम्रो काम गर्ने मानिसहरू विकास गर्छन् उसलाई चाहिँ हामी अगुवा भनेर भन्ने गर्छौँ। मेरो अगुवापन चाहिँ मैले कति गरेँ भन्दा पनि मैले कति महान काम गर्ने मानिसहरूलाई विकास गरेँ भन्ने कुरामा निर्धारण हुन्छ है। फेरि पनि भन्छु म, मेरो अगुवापन मैले कति गरेँ भन्दा पनि मैले कति महान काम गर्ने मानिसहरूको विकास गरेँ त्यसैमा नै निर्धारण भइराखेको हुन्छ। हालेलुया। त्यसको लागि जहिले पनि हामीले मानिसलाई बहुमूल्य ठान्नुपर्छ। यसको लागि तपाईँ र मेरो मनोवृद्धिको आवश्यकता पर्छ। अस्ति हामीले योभन्दा अगाडि मनोवृद्धिको विषयमा पनि कुरा गरिराखेका थियौँ। यसकारण यो महत्त्वपूर्ण छ है। यदि तपाईँले मानिसहरूलाई मूल्यको ठान्नुहुन्छ भने त्यसमा तपाईँको मनोवृद्धि त्यसमा संलग्न भइराखेको हुन्छ। दोस्रो कुरा चाहिँ हामीले मानिसप्रति आफूलाई प्रतिबद्ध गर्नै पर्छ। यसको लागि हामीलाई समय चाहिन्छ। समय नदिकन हामी मानिसको विकास गर्न सक्दैनौँ। यदि तपाईँ र म मानिसप्रति प्रतिबद्ध छैनौँ भने हामी उनीहरूलाई विकास गर्न सक्दैनौँ। अर्को कुरा चाहिँ हामी मानिसहरूसँग निर्दोष भइराख्नुपर्छ, हामी इमान्दार हुनुपर्छ। यसमा तपाईँ र मेरो चरित्र संलग्न हुन्छ। मानिसप्रति इमान्दार हुनुपर्छ। एकजनासँग एउटा कुरो, अर्कोसँग अर्को कुरो, त्यसपछि तेस्रो मान्छेसँग अर्को कुरा गर्ने होइन। अगुवाको रूपमा तपाईँ र म हाम्रा मानिसहरूसँग इमान्दार हुनैपर्छ। त्यसपछि चारौँ कुरा, तपाईँ र मैले मानिसहरूको लागि पनि स्तर कायम गरिदिनु पनि पर्छ। त्यसमा तपाईँ र मेरो दर्शन संलग्न हुन्छ। जब परमेश्वरले तपाईँको मण्डलीको लागि दर्शन दिनुहुन्छ, तपाईँको सङ्घ संस्थाको लागि दर्शन दिनुहुन्छ, अनि त्यसमा एक प्रकारको स्तर हुन्छ। त्यो स्तरभन्दा तपाईँ माथि जान पनि मिलेन, तल आउन पनि मिलेन। त्यो स्तरलाई तपाईँले कायम राख्नुपर्ने हुन्छ, जसलाई हामी वचनकै स्तर भन्छौँ, जुन दर्शनको स्तर हो, जुन परमेश्वरले तपाईँलाई तपाईँको मण्डलीको निम्ति दिनुहुन्छ। पाँचौँ कुरा चाहिँ अरू मानिसहरूमाथि तपाईँले प्रभाव पार्नै पर्छ। त्यो प्रभाव पार्नको निम्ति तपाईँ र मेरो अगुवापन संलग्न हुन्छ। तपाईँ र मेरो अगुवापन संलग्न हुन्छ। म मानिसलाई प्रभाव पार्छु भनेदेखि मेरो अगुवापन त्यहाँ संलग्न हुन्छै हुन्छ। अगुवा विकास गर्नको निम्ति अथवा मानिसहरूलाई विकास गर्नको निम्ति साँचहरूको विषयमा हामी कुरा गरौँ। अरूलाई सफलतापूर्वक हामीले विकास गर्नको निम्ति यी कुराहरू महत्त्वपूर्ण छन् है। पहिलो कुरा के छ भने हामीले मानिसको बारेमा सही प्रकारले सोच्नै पर्छ। मेक the right assumption भन्छौँ हामी। मानिसको विषयमा हामीले सही प्रकारले सोच्नै पर्छ। यसको मतलब चाहिँ तपाईँ र मैले जहिले पनि मानिसको विषयमा चाहिँ सही प्रकारले उत्तम सोच्नै पर्छ। दोस्रो कोरिन्थी 5 को हामी 15 देखि 21 सम्म पाउँछौँ। दोस्रो कोरिन्थी 5 को 15 देखि 21 सम्म पावलले यहाँ यस नयाँ सृष्टिको विषयमा कुरा गर्नुहुन्छ। एक समय थियो हामी मानिसको दृष्टिकोणले सबैलाई हेर्थ्यौँ, तर अब समय आएको छ, हेर उहाँमा विश्वास गर्नेहरू नयाँ भएका छन्। अब उसो हामी मानिसलाई जसले विश्वास गरेका छन् उनीहरूलाई नयाँ तरिकाले हेर्छौँ, उनीहरूको विषयमा उत्तम कुरा सोध्छौँ। येशू ख्रीष्ट पनि मानिस बनेर आउनुभयो, उहाँलाई थाहा थियो कि हामी कति धेरै उत्तम गर्न सक्छौँ। उहाँले आफ्नै ज्यान हाम्रो लागि किन दिनुभयो? किनकि उहाँलाई थाहा थियो मैले मेरा मानिसहरूलाई मेरो स्वरूपमा बनाइएको छु, यिनीहरूले मैले जस्तै उत्तम कुरा गर्न सक्छन्। आमेन। उहाँलाई थाहा थियो र उहाँले हाम्रो बारेमा उत्तम विश्वास गर्नुभयो। तपाईँ र मेरो लागि पनि त्यही नै हो। एउटा अगुवाको रूपमा हामीले हाम्रो मानिसको विषयमा उत्तम सोच्नै पर्छ। फेरि पनि भन्छु, तपाईँ र मैले उत्तम सोच्नै पर्छ। अर्को कुरा, जहिले पनि मानिसलाई समस्या भयो भने, केही पर्यो भने तपाईँ र मैले मानिसको विषयमा सही प्रश्न सोध्नै पर्छ। गलत प्रश्न नसोध्नुहोस्। जहिले पनि किन यस्तो तिमीले गरेको भन्दा पनि के कारणले यस्तो भयो त, किन हो त कारण, जरामा जान सिक्नुपर्छ हामीले। अर्को कुरा, मानिसलाई सही सहायता हामीले दिनु नै पर्छ। यो तीन कुरा गर्नै पर्छ है। सही सहायता दिनै पर्छ, सही विचार गर्नु पर्यो, सही प्रश्न सोध्नु पर्यो र सही सहायता हामीले मान्छेहरूलाई दिनै पर्छ। अब यो सही प्रश्न सोध्नु पर्यो होइन, अथवा मान्छेको विषयमा सही विचार गर्नु पर्यो, अथवा मानिसको विषयमा चाहिँ सही सहायता दिनु पर्यो। यसको विषयमा हामी एक एउटा गर्दै जाउँ। पहिलो कुरा चाहिँ हामीले मानिसको विषयमा सही सोच्नुपर्छ है, अथवा मानिसको विषयमा उत्तम हामीले विश्वास गर्नु पर्यो। जहिले पनि सफलता चाहिँ मानिसमा विश्वास गरेर सुरुवात हुन्छ। परमेश्वरले तपाईँ र म माथि विश्वास नगर्नु भएको भए आफ्नो पुत्रलाई पठाउनु हुने थिएन र हामी उहाँलाई विश्वास गर्छौँ किनकि उहाँले पहिला हामीमा विश्वास गर्नुभयो। हामी उहाँलाई प्रेम गर्छौँ किनकि उहाँले पहिला हामीलाई प्रेम गर्नुभएको छ। आमेन। पहिलो कोरिन्थी 13:6 र 7 हामी पढौँ। पहिलो कोरिन्थी 13:6 र 7, प्रेम खराबीमा प्रसन्न हुँदैन तर ठिक कुरामा रमाउँछ। प्रेमले सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ। आमेन। प्रेम महत्त्वपूर्ण कुरा छ है। तपाईँ र मैले अगुवाको रूपमा मानिसहरूलाई प्रेम गर्न सिक्नै पर्छ। जबसम्म हामीले उनीहरूलाई प्रेम गर्दैनौँ तबसम्म उनीहरूले कति प्रेम गर्छ भनेर उनीहरूलाई थाहा हुँदैन। परमेश्वरले पनि पहिला हामीलाई प्रेम गर्नुभयो र आफ्नो एकमात्र पुत्रलाई पठाउनु भयो। यूहन्ना 3:16 त्यही नै भन्छ कि उहाँले हामीलाई नै उहाँको संसार बनाउनु भएको छ। यस्तो प्रेम गर्नुभयो संसारलाई कि आफ्नो एकमात्र पुत्र पनि हाम्रो लागि बाँकी राख्नु भएन। क्रुसमा त्यही भएर येशूले प्रश्न गर्दै हुनुहुन्थ्यो, हे परमेश्वर, हे परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ? त्यति धेरै प्रेम गर्नुभयो। र हामी थाहा गर्न सक्छौँ आज कि हाम्रो परमेश्वरले हामीलाई यति धेरै प्रेम गर्नुहुन्छ। अगुवाको रूपमा पनि त्यही नै हो। तपाईँको मानिसलाई म यति धेरै प्रेम गर्छु भनेर मात्र पुग्दैन, हामीले उनीहरूलाई प्रेम गरेर देखाउनुपर्छ। सबैजनाको मूल्य मान्यता छ अनि सबैजना मलाई मूल्य मान्यता दियोस् भनेर ठाउँ खोजिरहेका हुन्छन् है। अनि यो मानिसको विचार हो, यो मानिसको चाह हो। येशूले पनि हामीलाई स्वीकार्न आउनुभयो। हाम्रो सेवकाई स्वीकारेको ठाउँबाट सुरुवात हुन्छ। अनि अगुवा पनि यस्तो ठाउँ हो जहाँ तपाईँले मानिसहरूलाई स्वीकार्नुहुन्छ। आमेन। हरेक मान्छेहरूले उत्साहलाई चाहिँ प्रतिक्रिया दिन्छ।
उनीहरूले जति पनि हामी आलोचना गरिराखेका हुन्छौँ नि, त्यो आलोचनालाई उनीहरूले कहिले पनि स्वीकार्दैनन्। आलोचना होइन, हामी सच्याउँछौँ है। सच्याउनु र आलोचना फरक कुरा हो। आलोचनाले कहिले पनि मान्छेहरूको जीवनलाई सुधार्दैन। हामी सच्याउँछौँ, सच्याउने काम गरौँ। जहिले पनि आलोचनाले कुराहरूलाई तोड्ने गर्छ। जहाँ उत्साह हुन्छ, उत्साहले मान्छेलाई निर्माण गर्छ। अब मैले गलत उत्साह दिनु पनि भनेको होइन, सही यदि उसले पाप गरेको हो भने हामी तिमीले पाप गरेको हो भनेर भन्छौँ त्यहाँ, तर त्यहाँ तरिका छ, सच्याउने तरिका छ, हामी त्यो तरिकालाई अपनाउँछौँ। आमेन। अनि यो आशिषको शक्ति भनेको यस्तो शक्ति हो जसद्वारा चाहिँ उनीहरूले आफ्नो जीवनमा अधिकार गर्न सक्छन् है। भने आशिषको शक्ति भनेको चाहिँ उत्साहको शक्ति हो। जब हामी उनीहरूको जीवनमा आशिषलाई बोल्छौँ, उत्साहलाई दिँदछौँ, उनीहरूले आफ्नो जीवनमा अधिकार गर्न सक्छन्। त्यही भएर मानिसहरूको जीवनमा तपाईँ विकास गर्ने क्रममा हुनुहुन्छ भने आलोचनाले सुरुवात नगरौँ, जहिले पनि आशिषले सुरुवात गरौँ। मान्छेहरूलाई आशिष दिने काम गर्नुहोस्। पुरानो करारमा यो महत्त्वपूर्ण कार्य थियो। कोही पनि अगुवापनको ठाउँमा उभिँदै गर्दा अब एउटा पुस्ताले अर्को पुस्तालाई परमेश्वरको अभिषेक सार्दै गर्दाखेरि उनीहरूले आशिषका कुराहरू बोल्थे। जहिले पनि प्रभुमा कुनै व्यक्ति सुत्नुभन्दा अगाडि पुरानो करारमा उनीहरूले गर्ने मुख्य कार्य नै के थियो त? उनीहरू आफूभन्दा मुनिका आफ्ना सन्तानको जीवनमा आशिषलाई बोल्थे। अगुवाको रूपमा हामी पनि त्यही नै गर्छौँ। यो परमेश्वरको तरिका हो। मानिसको जीवनमा, तपाईँ मुनि भएका मानिसको जीवनमा आशिष बोल्नुहोस्। आमेन। उनीहरूलाई उनीहरू ख्रिस्टमा को हुन् भनेर बताइदिनुहोस्। आमेन। र परमेश्वरले उनीहरूलाई जो भन्नुहुन्छ त्यही अनुसारले यिनीहरूले काम गर्नेछन् भनेर विश्वास गर्नुहोस्। आमेन। जसरी पावलले अब उसो हामी मानिसलाई मानिसको दृष्टिकोणले हेर्दैनौँ भनेर भन्नुभयो, हामी नयाँ सृष्टिको रूपमा हाम्रा मानिसहरूलाई हेरौँ, धार्मिकताको रूपमा उनीहरूलाई हेरौँ। वचनले तपाईँको अगुवाहरूको विषयमा जे बताउँछ त्यसरी नै हेर्नुहोस्। यो तपाईँको घर परिवारमा पनि लागु हुन्छ। तपाईँको श्रीमतीको बारेमा वचनले के भन्छ त्यही मात्र पत्याउनुहोस्। धेरैचोटि हामी के गर्छौँ भन्दाखेरि अरू मान्छेले भनेको कुरा हामी पत्याइराखेका हुन्छौँ। हाम्रो मानिसको बारेमा जब अरूले केही कुरा भन्छ त्यही नै पत्याइराखेको हुन्छौँ, होइन? तर वचनले तपाईँको मानिसको बारेमा के भन्छ, जस्तो मैले यो धेरैचोटि उदाहरण दिइराखेको छु। तपाईँले यो माइक देख्नुहुन्छ, यो माइक हो। किन माइक भनेको? यसमा म बोलिराखेको छु, म यसको बारेमा यो माइक हो भनेर पत्याउँछु। त्यसरी नै तपाईँको मानिसको विषयमा वचनले के भन्छ? आमेन। ऊ नयाँ सृष्टि हो, ऊ धर्मी हो, ऊ योग्य हो, ऊ पवित्र हो। आमेन। अनि यी कुराहरू तपाईँले तपाईँको मानिसको बारेमा पत्याउनै पर्छ। वचनले जे भन्छ तपाईँभन्दा मुनिका मानिसहरूको विषयमा तपाईँले पत्याउनु भएन भनेदेखि उनीहरूले उत्तम गर्नु सक्दैन। आमेन। यदि मैले स्याउलाई स्याउ भनेर नदेखेको भए म कहिले पनि स्याउ खाने थिएन। यदि मैले आँपलाई आँप भनेर थाहा नपाएको भएदेखि, आँप भनेर नपत्याएको भएदेखि कहिले पनि म आँप खाने थिएन। तपाईँको मानिस को हुनुहुन्छ तपाईँको निम्ति, अथवा वचनले तपाईँको मानिसको बारेमा के भन्छ त्यो तपाईँले पत्याउनै पर्छ। म विश्वास गर्छु है मेरो मानिसहरूको विषयमा कि मेरो मानिस धर्मी हो। वचनले मेरो मानिसको विषयमा धर्मी भन्छ, ऊ नयाँ सृष्टि हो। मेरो मानिसको विषयमा वचनले नयाँ सृष्टि भन्छ, म त्यो पत्याउँछु। जब म पत्याउँछु उनीहरूले त्यही प्रकारले मेरो निम्ति व्यवहार गर्न थाल्छ। परमेश्वरले माछालाई माछा बनाउनु भयो, त्यो माछाकै तरिकाले हिँड्छ। प्रभुले त्यसरी नै हेर्नुभयो, त्यसरी नै पत्याउनु भयो। हाम्रो लागि पनि त्यही नै हो। हामी मानिसको विषयमा वचनले जे भन्छ त्यही विश्वास गर्न थालौँ। तपाईँको मानिस तपाईँको निम्ति को हुनुहुन्छ वचन अनुसार त्यसलाई पत्याउनुहोस्। उनीहरू जो थिए त्यो होइन, तर परमेश्वरले उनीहरूलाई तपाईँको निम्ति को बनाउनु भएको छ त्यसलाई पत्याउनुहोस्। जो परमेश्वरले तपाईँको मानिसको बारेमा भन्नुहुन्छ त्यसलाई तपाईँले पत्याउनु नै पर्छ। यदि तपाईँ आफैले नै तपाईँको मानिसको विषयमा उत्तम विश्वास गर्नुहुन्न भनेदेखि उनीहरूले त परै जाओस्, उनीहरूले कहिले पनि त्यही प्रकारले व्यवहार पनि गर्ने छैनन्। किनकि यो महत्त्वपूर्ण छ। मैले मेरो मानिसको विषयमा असल पत्याइनँ, उनीहरूको विषयमा वचनले जे भन्छ त्यो विश्वास गरिनँ भनेदेखि उनीहरूले त्यो अनुसारले कहिले पनि जीवनमा काम गर्नेवाला छैन। यसकारण अगुवाको रूपमा यो तपाईँ र मेरो जिम्मेवारी हो। हाम्रा मानिसको विषयमा हामी असल प्रकारले सोचौँ, असल विश्वास गरौँ। तपाईँको अगुवापनलाई मानिसहरूले पत्याउनु अघि अगुवाको रूपमा तपाईँलाई पहिला पत्याउँछन्। यदि अगुवाको रूपमा तपाईँलाई नै पत्याएनन् भनेदेखि तपाईँ र मेरो अगुवापनलाई कहिले पनि उनीहरूले पत्याउने छैनन्। यसकारणले अगुवाको रूपमा पहिला पत्याउने खालको बन्नुहोस्। मानिसको विषयमा असल विश्वास गर्नुहोस्। यदि मानिसहरूले तपाईँलाई भरोसा गर्छन् र विश्वास गर्छन् भनेदेखि उनीहरूले निश्चय नै तपाईँलाई पछ्याउनेछन्। क्रिस्टोफर कोलम्बसको कुरा तपाईँले सुन्नुभएको होला। उहाँ चाहिँ यात्रा गर्ने, नयाँ ठाउँ गएर खोज गर्ने, पत्ता लगाउने व्यक्ति हुनुहुन्थ्यो। अनि उहाँ इटालियन एक्सप्लोरर हुनुहुन्थ्यो है। अनि त्यो समयमा उहाँले के विश्वास गर्नुभयो भने उहाँको समयमा, त्यो समयमा अहिले जस्तो हाम्रो केही पनि उपलब्धिहरू थिएनन्, यस्ता इन्भेन्सनहरू, आविष्कारहरू केही पनि थिएनन्। तर उहाँले के विश्वास गर्नुभयो भने पृथ्वी गोलो छ र एक दिनमा नै पृथ्वी गोलो हुने अनि घुम्ने काम चाहिँ सिद्धिन्छ भनेर उहाँले पत्याउँदै हुनुहुन्थ्यो। अनि यो प्रकारको विश्वास चाहिँ मान्छेहरूको लागि अनौठो थियो, किनकि त्यो समयमा उनीहरूले के सोच्दै थियो भने संसार चाहिँ सिधा छ, सिधा आकार, गोलाकारको छैन तर सिधाकारको छ भनेर उनीहरूले पत्याउँथ्यो। र उसले एउटा जहाज पनि माग्दै थियो है। उनले गएर चाहिँ यो किङ फर्डिनान्ड र क्विन इजाबेला, स्पेनको क्विन इजाबेला र किङ फर्डिनान्डलाई, राजा फर्डिनान्डलाई उनले गएर जहाज मागे, मलाई यात्रा गर्न दिनुहोस्, मान्छेहरू पनि दिनुहोस् भन्दै हुनुहुन्थ्यो। अनि उनी कप्तान पनि थिएन, जहाज त्यति चलाउन पनि आउँथेन। अनि त्यसपछि उनी एक विदेशी थिए, इटालियनबाट यात्रा गर्दै आएको स्पेनमा, र उनीसँग कुनै पैसा पनि थिएन है। तर उसले तैपनि यस्तो भयो भने पूर्ण मलाई आपूर्तिहरू दिनुहोस्, अनि त्यसपछि मलाई मेरो कामलाई निरन्तरता दिनको निम्ति, नयाँ ठाउँमा जानको निम्ति मलाई सहायता गर्नुहोस् भनेर उनले निरन्तर भनिराखेर जे कुरा पृथ्वी गोलो छ 24 घन्टामा गोलो चक्कर लाउने कुरा सिद्धिन्छ भनेर क्रिस्टोफर कोलम्बसले उनले यसरी पत्याए, यसरी विश्वास गरे कि त्यो विश्वास देखेर त्यो विदेशी राजा र रानीले पनि उनको कुरालाई पत्याए। उनीसँग यति जोस थियो, चाहना थियो, उनले यो प्रकारले त्यो कुरालाई भने कि ती राजा र रानीले पनि पत्याएर उनलाई चाहिँ जहाज दिए र जहाज दिइसकेपछि उनी यात्रा गर्न गए। उनले नै त्यो समयमा चाहिँ अमेरिकालाई पनि पत्ता लगाउने काम गरे। अनि यो महत्त्वपूर्ण चाहिँ हाम्रो लागि पनि, मानिसलाई विकास गर्ने काममा तपाईँ र म पनि क्रिस्टोफर कोलम्बस जस्तै एकदमै उत्साहले भरिएको, चाहनाले भरिएको, जोसले भरिएको हुनुपर्छ। यदि हामीले मानिसको विषयमा सही प्रकारले विश्वास गर्दैनौँ, पत्याउँदैनौँ, पत्याउने तरिकाले हामी प्रभाव पार्दैनौँ भनेदेखि अगुवाको रूपमा मानिसहरूले हामीमाथि विश्वास गर्ने छैनन्। येशू ख्रीष्टले 12 जनालाई बोलाउने बित्तिकै उनीहरूले किन पछ्याए? त्यहाँ धेरै कारणहरू छन्, धेरै कारणहरू छन्। अनि हामी यो बुझ्नको निम्ति यहुदीहरूको संस्कृतिमा पनि जानुपर्ने हुन्छ, इजरायलीहरूको संस्कृतिमा पनि जानुपर्ने हुन्छ। तर एउटा कारण चाहिँ किन थियो भन्दाखेरि येशूले ती मानिसहरूमाथि विश्वास गर्नुभयो। आमेन। येशूले ती मानिसहरूलाई पत्याउनु भयो, उहाँले जोस देखाउनु भयो, उहाँले उत्कट चाहना देखाउनु भयो कि म साँच्चै नै यी मानिसहरूलाई चाहन्छु, साँच्चै नै म तिमीहरूलाई मेरो चेला भएको चाहन्छु, आए आइज नआए नआइज भन्ने तरिकाले उहाँले बोलाउनु भएन। तर त्यो विश्वास, त्यो पत्याउने कुरा, म तिमीहरूलाई पत्याउँछु है, तिमीहरूले सक्छौ है भन्ने कुरा देखाउनु भयो। त्यही भएर त पावलले के भन्नुहुन्छ, म ख्रीष्टद्वारा जे पनि गर्न सक्छु जसले मलाई बल प्रदान गर्नुहुन्छ। अनि त्यही नै प्रकारको विश्वास येशू ख्रीष्टले मानिसहरूप्रति देखाउनु भयो। हालेलुया। धेरैजना मानिसहरूलाई कसरी सफलता हुने नै थाहा छैन। अगुवाको रूपमा हामीले अरू मानिसहरूलाई मौकाको लागि जहिले पनि तयार गर्नुपर्छ है। सफलता चाहिँ त्यतिखेर सफल हुन्छ जब मानिसहरू विकास हुन्छन् र हुर्किन्छन् र उनीहरू तयार हुन्छन्। फेरि पनि भन्छु म, सफलता चाहिँ त्यतिखेर सफल हुन्छ जब मानिसहरू तयारी हुन्छन्, हुर्किन्छन् र बढ्छन्। सफलता चाहिँ त्यतिखेर हुन्छ जब तयारी र मौका एकसाथ भेट हुन्छ। सफलता चाहिँ त्यतिखेर हुन्छ जब तयारी र मौका एकसाथ भेट हुन्छ। त्यही कारणले गर्दा हामीले हाम्रो मानिसहरूलाई तयार गर्नै पर्छ र जब मौका आउँछन् उनीहरू सफलता पाउँछन्। उदाहरणको लागि तपाईँ स्तुति प्रशंसाको अगुवाहरू खडा गर्दै हुनुहुन्छ र आफ्नो मानिसहरूलाई तपाईँले मजाले सङ्गीत सिकाउँदै हुनुहुन्छ, तयार गर्दै हुनुहुन्छ, धुनहरू बजाउन, विभिन्न बहावहरू हुन्छन् स्तुति प्रशंसामा, विभिन्न तरिकाले बग्ने कुराहरू त्यहाँ हुन्छ, त्यो सबै तपाईँले सिकाउँदै हुनुहुन्छ। उच्च प्रशंसा, अगमवाणीयुक्त आराधना गर्न, अनि आत्मिकी गानहरू गाउन, उत्तम तरिकाले संयुक्त अभिषेक बगाउन तपाईँले सिकाइराख्नु भएको छ होइन। अनि सिकाइराख्नु भएको छ भने जब मौका आउँछ उनीहरूलाई ठुलो ठाउँमा स्तुति प्रशंसा अगुवाई गर्न दिइन्छ, उनीहरूले उत्तम तरिकाले गर्छन्। किन? किनकि तपाईँले अगाडिदेखि नै तयार गर्दै हुनुहुन्थ्यो। आमेन। यो महत्त्वपूर्ण छ है। तर सधैँभरि असफलता तपाईँको लागि सफलताको शिक्षक नबनुन्। बुद्धिबाट तपाईँ सफल हुनुहोस्। मानिसहरू यदि त्यो कुराबाट अगाडिबाटै गएका छन् भने त्यसबाट बुद्धि लिनुहोस् तपाईँले। तर हरेक हारले, हरेक असफलताले चाहिँ हामीलाई मौका चाहिँ दिइराखेको छ है। जब हामी मानिसहरूलाई सफलताको लागि विकास गरिराखेका हुन्छौँ, उनीहरूलाई सफलताको लागि तयार गरिराखेका हुन्छौँ, उनीहरू तपाईँको लागि वफादार पछ्याउने व्यक्ति बन्छन्। आमेन। उनीहरू हाम्रो लागि वफादार पछ्याउने व्यक्ति बन्छन्। तपाईँ र मैले अगुवाको रूपमा मान्छेलाई प्रेरणा दिनुपर्छ, तर प्रेरणा दिने मात्र होइन, आफै उत्प्रेरित हुन पनि सिकाउनुपर्छ है। दाउदले हे मेरो प्राण परमप्रभुको प्रशंसा गर भने चाहिँ, अनि अस्ति नै हामीले मनोवृद्धिको कक्षामा सिक्दै थियौँ, माथिबाट प्रेरणाले तपाईँलाई हान्दैन है। हामीले मान्छेलाई आफै उत्प्रेरित हुन पनि सिकाउनुपर्छ। तर केही प्रश्नहरू छन्, के कुराले मानिसहरूलाई उत्प्रेरित गर्छ त? पहिलो कुरा हुनसक्छ उनीहरूलाई गरिने एकदमै योगदान हुनसक्छ, अनि जुन योगदान चाहिँ उनीहरूले पछिसम्म प्रभाव पार्ने कुरामा गर्न सक्छन्। यदि त्यस्तो छ भने तपाईँले त्यो योगदानको विषयमा कुरा गर्न सक्नुहुन्छ, त्यसले पनि उहाँहरूलाई चाहिँ तपाईँको पछ्याउने व्यक्तिहरूलाई उत्साह दिइराखेको हुन्छ। अर्को चाहिँ लक्ष्यमा तपाईँले सहभागी गराउनु भयो भने पनि त्यसले पनि प्रेरणा चाहिँ दिइराखेको हुन्छ। जे कुरामा उहाँहरूले टेवा तपाईँलाई पुर्याउँदै हुनुहुन्छ, के त्यसले उत्पादन गर्छ त भन्ने कुरा देखाउनु भयो भने पनि। अर्को कुरा चाहिँ सकारात्मक असन्तुष्टि देखाउनु भयो भने पनि, जहाँ मान्छेहरू परिवर्तन हुन आवश्यक छ अथवा उत्प्रेरित भएर परिवर्तन हुन आवश्यक छ, त्यो कुराहरू हुन सक्छन्। अर्को कुरा चाहिँ उत्प्रेरित गर्ने कुरा, उहाँहरूलाई पहिचान गरिदिने कुराहरू हुनसक्छ। जब पनि उहाँहरूले तपाईँलाई केही नयाँ कुराहरू ल्याइदिनुहुन्छ, नयाँ विचारहरू ल्याइदिनुहुन्छ, त्यतिखेर मान्छेहरूको पहिचान गरिदिनुहोस्, उहाँले यसरी भन्नुभएको थियो, यसले सहायता गर्यो भनेर भनिदिनुहोस्, त्यसले उहाँहरूलाई अझ धेरै कुराहरू ल्याउनको निम्ति प्रेरणा दिन्छ। अर्को कुरा एकदमै स्पष्ट अपेक्षा हामी भन्न सक्छौँ। जब पनि कुनै कुरा तपाईँले सुरुवात गर्दै हुनुहुन्छ, स्पष्ट अपेक्षा देखाउनुहोस्, हामीले यो गर्यो भने चाहिँ यो हुन्छ है त, तपाईँले यस्तो महान काम गर्न सक्नुहुन्छ। येशूलाई हेर्नुहोस्, हरेकपल्ट चेलाहरूलाई उहाँले स्पष्ट अपेक्षा दिनुभयो। उहाँले के भन्नुभयो, यदि तिमीहरूले मलाई विश्वास गर्यो भने मैले गरेको काम पनि गर्नेछौ, अझै मैले भन्दा पनि महान काम गर्नेछौ। स्पष्ट अपेक्षा येशू ख्रीष्टले मानिसलाई दिनुभएको थियो। हामीले पनि अगुवाको रूपमा हाम्रो मानिसहरूलाई स्पष्ट अपेक्षा दिनु नै पर्छ। के कुराले मानिसहरूको प्रेरणालाई रोक्ने काम गर्दछ त? अनि यो कुरादेखि चाहिँ हामी होसियार हुनुपर्छ है। कतिपल्ट मान्छेहरूको प्रेरणा चाहिँ रोकियो भने उनीहरू हुर्किन पनि रोकिन्छन्, उनीहरू विकास हुन चाहिँ रोकिराखेको हुन्छ। त्यही कारणले हामीले प्रश्न गर्नुपर्छ है, के कुराले मान्छेहरूको प्रेरणालाई रोक्दछ? पहिलो कुरा, उनीहरूलाई एकदमै सानो बनाइदियो भने, अरूको अगाडि जहिले पनि गिज्याउने काम गरिदियो भने, सानो बनाइदियो भने चाहिँ उनीहरू हुर्किन सक्दैनन्, एउटा अगुवाको रूपमा विकास हुन सक्दैन। यस्तो भनाइ छ, एउटा नकारात्मकलाई सन्तुलन गर्नको लागि 9वटा सकारात्मक कुरा हामीले भन्नुपर्छ। यो महत्त्वपूर्ण छ है, अनि तपाईँले पनि त्यस्तै गर्नुहोला। अर्को कुरा चाहिँ हामीले हाम्रा मुनिका मानिसलाई बङ्गायो भनेदेखि त्यसले पनि भरोसालाई चाहिँ तोड्ने काम गर्छ। तपाईँ मुनि तपाईँको अगुवाहरू हुनुहुन्छ, जहिले पनि आफ्नै फाइदाको लागि काम नगराउनुहोस्। धेरैचोटि त्यही हुन्छ, मेरो फाइदाको लागि मेरो नानीलाई हेरिदेऊ, मेरो काम गरिदेऊ, नगर्नु भनेको होइन। मानिसहरूले बुझेर सहायता गर्छन्, नगर्ने होइन, तर सधैँ तपाईँकै कामको लागि मान्छेलाई बङ्ग्याउने होइन। उनीहरूलाई उनीहरूको निम्ति विकास गर्नुहोस्, तपाईँको निम्ति विकास गर्ने होइन। मेरो फाइदाको निम्ति मैले मेरा मानिसहरूलाई विकास गर्ने होइन। जस्तो उदाहरणको लागि मलाई प्रशस्त मात्रामा मेरो जीवनमा मान्छेले छरोस् भनेर प्रशस्तताको विषयमा मैले सिकाउने होइन। मैले मानिसहरूलाई उनीहरूको जीवन फस्टाओस्, प्रभुको आशिष उनीहरूको जीवनमा होस् भनेर मैले प्रशस्तताको विषयमा सिकाउनुपर्छ। त्यस्तै हो, उनीहरूको विकास हो भनेर उनीहरूलाई मैले सिकाउने हो। बङ्ग्याउनु र सच्याउनुमा फरक छ है। बङ्ग्याउनु र निर्माण गर्नु भन्ने फरक हो। यदि तपाईँले आफ्नो लागि गर्दै हुनुहुन्छ, मलाई फाइदा होस् भनेर गर्दै हुनुहुन्छ भने त्यो बङ्ग्याउनु हो, त्यसले मान्छेहरूको भरोसालाई तोड्ने काम गर्छ। तर मान्छेको विकास गर्ने काम गर्नुहोस् है, उनीहरूलाई उनीहरूको निम्ति निर्माण गर्नुहोस्, तपाईँको निम्ति निर्माण नगर्नुहोस्, उनीहरूको निम्ति निर्माण गर्नुहोस्। येशूले आफ्नो निम्ति होइन, तर चेलाहरूलाई चेलाहरूका निम्ति निर्माण गर्नुभयो ताकि उनीहरूले महान काम गर्न सकोस्। हालेलुया। हाम्रो लागि पनि त्यही नै हो। अर्को कुरा चाहिँ के कुराले प्रेरणालाई रोक्छ भन्दाखेरि हामी असंवेदनशील भयो भने पनि त्यस्तो हुन्छ। कतिपल्ट हेरचाह नै नगर्ने, मानिसहरूको समस्या नै नबुझ्ने, मान्छेलाई सुन्दै नसुन्ने, जहिले पनि आएर तपाईँ कठोर तरिकाले व्यवहार गर्ने हुनुभयो भने, असंवेदनशील हुनुभयो भने मान्छेहरूको प्रेरणा नै त्यहाँ रोकिन्छ, उनीहरू हुर्किने मौका नै उनीहरूले पाउँदैनौँ। त्यस कारण मान्छेहरूको वास्ता गर्नुहोस्। मैले भन्दै थिएँ, तपाईँले कति वास्ता गर्नुहुन्छ भनेर बोलेर मात्र हुँदैन, साँच्चै वास्ता गर्नुहोस् तपाईँको कामले। कहिलेकाहीँ तपाईँले खर्च गर्नुहोस् उनीहरूको जीवनमा, सहायता गर्नुहोस्, कहिलेकाहीँ उनीहरूलाई खाना खान लग्नुहोस्, कहिलेकाहीँ लुगाहरू किनिदिनुहोस्। तपाईँ वास्तवमै वास्ता गर्नुहुन्छ भनेर देखाउनुहोस्, अनि मात्र उनीहरूलाई थाहा हुन्छ कि वास्ता गर्नुहुन्छ। मुखले बोलेर मात्र हुँदैन नि, काम बिनाको विश्वास मरेतुल्य हो। यसकारण अगुवाको रूपमा तपाईँ र मैले त झन् धेरै विश्वासलाई प्रयोग गर्न आवश्यक छ। अर्को कुरा, उनीहरू हुर्किराखेको छ, हामीले निरुत्साहित बनाइदियो भने पनि उनीहरूको प्रेरणा घट्छ। धेरैचोटि बढिराखेको हुन्छ, सिकिराखेको हुन्छ, उत्साहित भइराखेको हुन्छ, सिधै गएर ए हुँदै भएन तिमीले गरेको के छ, सच्याउने तरिका चाहिँ हो तिमीले राम्रो गर्दैछौ तर अझै यसरी गऱ्यो भने उत्तम हुन्छ भन्ने त्यहाँ तरिका छ। तर हुँदै भएन, केही आउँदैन रहेछ तिमीलाई, सिकाइराखेको छ, उसले भर्खरै सिकाउन सुरुवात गरेको छ, अँ भएन आउँदै आउँदैन रहेछ तिमीलाई, अह नसिकाऊ तिमी अर्को हप्तादेखि, आउँदै आउँदैन तिमीलाई। उसको सबै सिकाउने त्यहाँ प्रेरणा नै मरिसक्छ, अर्को हप्तादेखि उसले सिकाउँदैन, उसलाई डर पस्छ अझ धेरै, उसले सिकाउनै सक्दैन अगाडि। त्यस्तो नगरौँ हामी, हुर्किराखेको छ भने उत्साह दिनु, सच्याउने तरिका छ, हामी त्यसको विषयमा कुरा गर्नेछौँ, तर हुर्काउने काम गर्नुहोस्, मानिसको विकास गर्नुहोस्। दोस्रो मैले भन्दै थिएँ, मानिसको बारेमा सही प्रश्न सोध्नुपर्छ है, सही प्रश्न। हामी मानिसमा निर्माण गर्छौँ, मानिससँग होइन। यो एकदमै फरक भनाइ छ है। यो कुरा बुझ्नुपर्छ हामीले। हामी मानिसमा निर्माण गर्छौँ, मानिससँग होइन। जहिले पनि तपाईँ र मेरो लागि सेवकाईभन्दा मानिस अगाडि आउनुपर्छ। अनि मानिसको निम्ति म सेवकाई गर्छु, मानिसको निम्ति मैले सेवा गर्ने हो। आमेन। परमेश्वरको निम्ति सेवा गर्ने कुरामा पनि त्यही नै हो। पहिला परमेश्वर मेरो लागि अगाडि आउनुपर्छ, अनि परमेश्वरको सेवकाई दोस्रोमा हो। मानिसको लागि पनि त्यही नै हो। मेरो लागि पहिला मानिस आउनु पर्यो, अनि त्यसपछि मात्रै म मानिसको सेवा गर्छु। मानिसमा निर्माण गर्नुहोस्, मानिससँग होइन। आमेन। मानिसमा पहिला निर्माण गर्नुहोस्, अनि मानिससँग चाहिँ तपाईँले काम गर्ने हो, उहाँहरूसँग काम गर्ने हो। फेरि पनि भन्छु, बङ्ग्याउने कि तपाईँले प्रभाव पार्ने? यही प्रश्न सोध्नुहोस्। यदि तपाईँले आफ्नो फाइदाको लागि गर्दै हुनुहुन्छ भने मान्छेलाई बङ्ग्याउँदै हुनुहुन्छ, यदि उनीहरूकै विकासको निम्ति गर्दै हुनुहुन्छ भने तपाईँले प्रभाव पार्दै हुनुहुन्छ। हालेलुया, आमेन। यही नै कुरा हो है। यदि मेरो लागि भनेर मैले कुनै काम, विकासको काम गर्दैछु भने त्यो बङ्ग्याउने काम भयो, तर उनीहरूको फाइदाको निम्ति, उनीहरूको विकासको निम्ति गर्नुहोस्। अब अर्को कुरा चाहिँ हामीले सही प्रश्न सोध्दै गर्दाखेरि उनीहरूलाई सच्याउनुभन्दा अगाडि जहिले पनि यो प्रश्न सोध्नुहोस् है, के मैले उनीहरूलाई सच्याउनुभन्दा अगाडि मैले उनीहरूको पर्याप्त मात्रामा वास्ता गरेको छु? उनीहरूले मलाई सच्याउनुको निम्ति अनुमति दिएका छन्? यदि उनीहरूले तपाईँले उनीहरूको साँच्चै हेरचाह गर्छन् भन्ने थाहा छ भनेदेखि तपाईँ अनुमतिको तहमा पुगिसक्नुभयो है। हामीले 5वटा अगुवापनको तह सिक्यौँ नि, स्थानको तह, अनुमतिको तह, उत्पादनको तह, मानिसको विकासको तह, त्यसपछि अन्तिम चाहिँ तपाईँको व्यक्तित्वको तह। हामीले कहिले पनि अनुमतिको तहमा नपुगिकन मान्छेहरूलाई सच्याउन सक्दैनौँ। त्यही कारणले गर्दा के तपाईँको मानिसलाई, तपाईँ मुनि भएका मानिसले उनीहरूले साँच्चै तपाईँको वास्ता गर्छन् भनेर उनीहरूलाई थाहा छ? यदि पत्याउँछन् भनेदेखि चाहिँ अब सच्याउन थाल्नुहोस् तपाईँले। अनि सच्याउने कुराको पनि हामी यी 10वटा आज्ञाहरूलाई चाहिँ प्रयोग गर्न सक्छौँ। कहिले पनि त्यो कुरा तपाईँले सार्वजनिक रूपमा नगर्नु होला। तपाईँ सच्याउँदै हुनुहुन्छ, सही प्रश्न सोध्ने विषयमा हामी कुरा गर्दैछौँ, सच्याउँदै हुनुहुन्छ, एकदम सार्वजनिक रूपमा अगाडि पुलपिटबाट नगर्नुहोस्। यसले यस्तो यस्तो गरेको थियो भने गोली हान्ने काम नगर्नुहोस् है, त्यो हुँदैन। तर व्यक्तिगत रूपमा जानुहोस्, व्यक्तिगत रूपमा उनीहरूलाई सच्याउने काम गर्नुहोस्। आमेन। अनि दोस्रो कुरा चाहिँ यदि गलत भएको छ, नराम्रो गरिएको छ भने सकेसम्म छिटो गर्नुहोस्, सकेसम्म छिटो सच्याउनु, बिर्सिसकेपछि होइन। तिमीले यस्तो गरेको थियौ नि अस्ति न भन्दा, कहिले हो, एक महिनाको कुरा अगाडि हो नि भन्नु हो भने हुँदैन, बिर्सि नै सकेको हुन्छ, अनि त्यो कुरा गर्न नै आवश्यक हुँदैन है। यस कारणले सकेसम्म छिटो गर्नुहोला। तर कतिपल्ट चाहिँ ठाउँको ठाउँ पनि नगर्नुहोस्। उसले गलत गर्यो तर त्यही नै ठाउँ भन्दाखेरि कतिपल्ट उसलाई रिस उठ्न सक्छ, अलिकति सेलाउन दिनुहोस्, केही घन्टा दिनुहोस्, अनि तपाईँले गर्न सक्नुहुन्छ, अथवा भोलिपल्ट गर्नुहोस् है। धेरै समस्या छ त्यहाँ, मानिसको विकास गर्दै हुनुहुन्छ, सच्याउँदै हुनुहुन्छ तपाईँले, धेरै समस्या छ भने एउटा गर्नुहोस्। एकैचोटि तिमीले यो पनि गरे, यो पनि गरे, यो पनि गरे, यो पनि गरे भनेर एकैचोटि धेरै लिएर उसलाई चाहिँ नअत्याउनुहोस् है त। तपाईँ मुनि भएका अगुवालाई नअत्याउनुहोस्, तर एउटा समस्याको समाधान गर्ने काम गर्नुहोस्, एउटा कुरालाई सच्याउने काम गर्नुहोस्। तपाईँले, मैले अघि भनिसकेँ, त्यो मुख्य कुरा उसको समस्या भनिसक्नु भइसकेपछि त्यसलाई घरिघरि नदोहोऱ्याउनुहोस्। तिमीले यस्तो गरे हो नि, यस्तो गरे हो नि, यस्तो गरे हो नि भनेर नभन्नु होला। त्यो गऱ्यो भने उसलाई सुध्रिन मौका हुँदैन, उसलाई झन् धेरै दोस्याएको जस्तो हुन्छ। एकचोटि भन्नुभयो, अब सुधार्नेतिर लानुपर्छ है त। अर्को कुरा चाहिँ जहिले पनि ऊ परिवर्तन हुन सक्ने व्यवहारसँग मात्रै काम गर्नुहोस्। यदि ऊ परिवर्तन हुने क्षमता नै उसँग छैन भने त्यसको बारेमा कुरा नगर्नुहोस्। जेमा ऊ परिवर्तन हुन सक्छ त्यसै कुरासँग मात्रै अहिले काम गर्नुहोला है त। छैटौँ कुरा चाहिँ जिस्काउने कुरा हुन्छ नि, जिस्काउने कुरा। उसले गल्ती गर्यो, त्यो गल्तीलाई लिएर चाहिँ जिस्काउने कुरा चाहिँ इन्कार गर्नुहोला। सच्याउनु हुँदाखेरि कहिले पनि नजिस्काउनुहोस्। सातौँ कुरा, जहिले पनि र सधैँ भन्ने शब्दलाई प्रयोग नगर्नुहोस्। तिमी जहिले पनि यस्तै हो, तिमीले सधैँ यो गर्छ भन्ने शब्दलाई हामी इन्कार गरौँ, त्यसलाई हटाउँ र सच्याउनु हुँदाखेरि ती शब्दहरूलाई प्रयोग नगर्नुहोला तपाईँले है। आठौँ कुरा चाहिँ तपाईँले आलोचनालाई पनि, त्यो आलोचना आइराखेको छ भने पनि त्यसलाई चाहिँ तपाईँले सल्लाहको रूपमा चाहिँ प्रस्तुत गर्नुहोस्। हुनसक्छ भने प्रश्न सोध्नुहोस्, आफू प्रश्न सोध्नुहोस्, तिमी ढिला आइराखेको छ होइन, तपाईँ काम गर्दै हुनुहुन्छ, तपाईँको कार्यालयमा एकदमै ढिला आउनुभयो होइन, ढिला आएपछि त्यसको प्रतिफल के हुन्छ, के भयो भनेर तपाईँले सल्लाहको रूपमा तिमी ढिला आयो, यस्तो भयो उस्तो भयो भन्दा पनि तपाईँले सल्लाहको रूपमा चाहिँ प्रश्न सोध्नुहोस्, तिमी ढिला आएको कारणले गर्दा यो काम गर्नु पाएन, यो काम गर्नु पाएन, समय यस्तो भयो, के भयो त, ल कस्तो भयो त, तिमी आफै भन त भनेर तपाईँले सल्लाहको रूपमा सोध्न सक्नुहुन्छ है। अनि अर्को कुरा चाहिँ जब तपाईँले मान्छेलाई सच्याउनुहुन्छ, तपाईँका अगुवाहरूलाई विकास गर्ने क्रममा सच्याउनुहुन्छ, तपाईँले क्षमा गर्नुहोस्, अपोलोजाइज होइन, क्षमा गर्नुहोस्, मैले यस्तो यस्तो भने होला भनेर नभन्नुहोस्, किनकि सच्याउनै पर्ने थियो, त्यही भएर तपाईँले सच्याउनु भएको हो नि त।
त्यही भएर मलाई क्षमा गर, मलाई यस्तो गर भनेर नभन्नु होला। तपाईँले माफ माग्ने काम नगर्नुहोस्, किनभने सच्याउनु पर्ने थियो, तपाईँले सच्याउनु भयो। अनि अर्को अन्तिम कुरा चाहिँ सच्याइसकेपछि जहिले पनि कम्प्लिमेन्ट गर्ने काम, उसलाई धन्यवाद, तिमी राम्रो छौ भन्ने कुरा गर्ने काम चाहिँ नबिर्सिनुहोस्। जहिले पनि सुरुवात हामी केबाट गर्छौँ? उसको उत्साह दिएर हामी गर्छौँ, अनि उसले गरेको असल कामको सुरुवातबाट गर्छौँ, अनि फेरि सच्याउँछौँ र फेरि पनि हामी असल काममा नै सिद्ध्याउने काम गर्छौँ है। अनि यो गर्दै गर्दाखेरि चाहिँ कतिपल्ट उसलाई प्रश्न सोध्नुपर्ने हुन्छ। प्रश्न सोध्दै गर्दाखेरि तपाईँले कानले मात्रै नसुन्नुहोस् है, तपाईँले पुरै तपाईँको शरीरले सुन्नुहोस्। अनि तपाईँको मान्छे विकास गर्ने क्रममा हामीले मान्छेको कुरा सुन्नैपर्छ। जब तपाईँका मान्छेले तपाईँलाई केही कुराहरू बाँडिराख्नु भएको छ भने कहिले पनि बिचमा चाहिँ रोक्ने काम नगर्नुहोस्, उसको कुरालाई सिद्ध्याउन दिनुहोस् है, सिद्ध्याउन दिनुहोस्। कतिपल्ट तपाईँले बुझ्नु भएन भने चाहिँ ए तपाईँले यस्तो भन्नुभएको हो भनेर त्यो कुरालाई दोहोऱ्याउनुहोस् है, दोहोऱ्याउनुहोस्। अनि उसले भनेको वाक्यहरूमा तपाईँले सुन्नुहोस्, हृदयले सुन्ने काम गर्नुहोस्, कानले मात्र होइन, हृदयले। कानको सेप हामीले हेऱ्यौँ भने मुटुको आकार बने जस्तै हुन्छ, त्यही भएर कानले मात्र होइन, हृदयले सुन्नुहोस्। अनि तपाईँले उहाँ सुनिनको लागि अथवा उहाँले भन्नुभएको कुराको मुख्य मुख्य कुराहरू लेख्नुहोस् र त्यसलाई दोहोऱ्याइदिने काम गर्नुहोस् है। अनि क्ल्यारिफाई गर्नुहोस्, स्पष्ट पारिदिने काम गर्नुहोस्, ए यस्तो भन्न खोज्नु भएको यो हो भनेर भन्नुहोस्। सञ्चारमा यो महत्त्वपूर्ण छ है। हामी सञ्चारमा गलत हुनु, मान्छेमा नराम्रो व्यवहार हुनुको कारण नै सञ्चार गलत भएर हो। कतिपल्ट हामी त्यो कुरालाई ध्यान दिएर सुन्दैन। अर्को कुरा चाहिँ एक पक्षबाट मात्रै कुरा हामी सुनिराखेका हुन्छौँ, दुई पक्षबाटै बुझ्नुपर्छ हामीले। कतिपल्ट दुईजनाको बिचमा द्वन्द्व भएको छ भने दुवैजनाको कुरा हामीले सुन्नुपर्ने हुन्छ। यदि उहाँको जीवनमा द्वन्द्व भइराखेको छ भने हामीले दोहोऱ्याइ दोहोऱ्याइ त्यो कुरालाई सुन्नुपर्ने हुन्छ है, महत्त्वपूर्ण छ। अर्को चाहिँ तपाईँले उहाँको कुरा सुन्दै गर्नु हुँदाखेरि मजा एकदमै बेसी फोन चलाएर एकदमै अरू कुरा बोलेर अँ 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 भनेर मात्रै बस्ने होइन, तर जति पनि बाधा दिने कुराहरू छन् त्यसलाई हटाउनुहोस्। अनि अर्को चाहिँ तपाईँले पूर्ण रूपको ध्यान त्यो व्यक्तिलाई दिनुहोस् जसको कुरा तपाईँले सुन्दै हुनुहुन्छ अथवा जुन अगुवालाई तपाईँले विकास गर्दै हुनुहुन्छ उनको कुरा तपाईँले सुन्नुहोस्। अनि सुनेपछि समस्या के हो तपाईँले थाहा गर्न सक्नुहुन्छ। हालेलुया। अब अगुवा विकास गर्ने क्रममा यो अगुवाको विकास चाहिँ फेरि पनि अलिकति मैले थपेँ है। तपाईँले विशेष जस्तो येशूलाई तपाईँले देख्नुहुन्छ र तपाईँले पनि विशेष तरिकामा त्यसरी नै गर्ने हो। जस्तो येशूलाई देख्नुहुन्छ, उहाँले 12 जनालाई छान्नुभयो, तर 12 जना मध्ये पनि 3 जना चाहिँ हुनुहुन्थ्यो जसलाई उहाँले सधैँभरि अलिकति नजिक राखेर हुर्काउने काम गर्नुभयो, किनकि यो 3 जना व्यक्तिहरू थिए जसले उहाँको विरासतलाई बोकेर लानेवाला थियो, पछि गएर अरू अगुवाहरूलाई हुर्काउने काम गर्नुहुने थियो। त्यही भएर यी 3 जनालाई उहाँले नजिकमा राख्नुभयो। यसलाई हामी प्यारेटो सिद्धान्त भन्छौँ। पहिला सिकिसक्नुभयो तपाईँहरूले, 20%ले 80%लाई चलाउने काम गर्छ होइन त। त्यसरी नै तपाईँको पनि यस्ता विशेष अगुवाहरूमा चाहिँ विशेष निर्माण गर्ने काम गर्नुहोस् है, जसले चाहिँ पछि गएर तपाईँको विरासतलाई बोक्नेछन्, जसले चाहिँ प्रभुले तपाईँलाई दिनुभएको दर्शनलाई बोकेर लैजाने काम गर्नेछन्। सबैलाई निर्माण गर्छौँ हामी, तर यो 3 अथवा 3 भन्नाले 20% भनेको 3 जना हुनुपर्छ भन्ने होइन, तपाईँको लागि धेरै पनि हुन सक्नुहुन्छ, तर उहाँलाई निर्माण गर्ने काम गर्नुहोस्। अब यो विकास गरिराखेको व्यक्तिको चाहिँ उहाँहरूको मुख्य बल के हो त्यो तपाईँले थाहा पाउनुपर्छ है। उनीहरूको बल के हो र उनीहरूको कमजोरी के हो। यदि तपाईँलाई उनीहरूको कमजोरी मात्रै थाहा छ भनेदेखि बलमा काम गर्नु भएन भने उनीहरू असफल हुने नै छन्। जो मान्छे कमजोरीमा धेरै केन्द्रित हुन्छ ऊ असफल हुन्छै हुन्छ। तर येशूले के भन्नुभएको छ? कमजोरले भनुन् म बलियो छु, गरिबले भनुन् म धनी छु। किन येशूले त्यस्तो भन्नुभयो? उहाँले बलमा मान्छेलाई केन्द्रित गराउँदै हुनुहुन्थ्यो। अगुवाको रूपमा हामीले पनि हाम्रो मानिसहरूका बललाई हामीले थाहा गर्न पर्छ। अनि जब हामीलाई थाहा हुन्छ नि, हामीले उनीहरूको बलमा उनीहरूलाई केन्द्रित गरायो भने उनीहरू कमजोरी भनेर कमजोरीमा उनीहरू गिरी नै राख्दैनन्। कमजोरीमा काम गर्नुपर्छ, एउटासँग काम गर्ने, तर जति बलमा हामीले काम गऱ्यौँ तिनीहरूले त्यति धेरै कमजोरीलाई चाहिँ जित्न सक्नुहुन्छ। आमेन। त्यही भएर बलमा काम गर्नुहोस्, बलमा उनीहरूलाई निर्माण गर्ने काम गर्नुहोस्। जति बलियो हुँदै गयो त्यति धेरै उहाँहरू कमजोरीलाई जित्न सक्नुहुन्छ। यही नै हो। जस्तो हामी पुरानो करारमा पाउँछौँ, येशूले ठ्याक्कै बलमा चाहिँ मान्छेलाई केन्द्रित गराइदिनु भयो। हामी उदाहरण पाउँछौँ नि, पुरानो करारमा हामी 10 आज्ञामा के पाउँछौँ? लोभ नगर, चोरी नगर भनिएको छ। तर येशूले के भन्नुभयो त? आफ्नो छिमेकीको विषयमा भनेको लोभ नगर, छिमेकीको चोरी नगर। तर येशूले के भन्नुभयो त? छिमेकीलाई प्रेम गर। जब हामी प्रेम गर्ने कुरामा केन्द्रित हुन्छ, लोभ गर्ने चोरी गर्ने कुरा त आउँदै आउँदैन नि। तपाईँ केन्द्रित हुनुभयो छिमेकीमा होइन, प्रेम गर्नुहुन्छ छिमेकीलाई, उसको कुराको लोभै आउँदैन। किन? किनकि तपाईँले प्रेम गर्नुहुन्छ। आमेन। त्यस्तै नै हो। त्यसरी नै तपाईँ आफ्नो मुनि भएका अगुवाहरूको बलमा उनीहरूलाई केन्द्रित गराउन थाल्नुभयो भने उनीहरू कमजोरीतिर केन्द्रित हुँदैनन्, तर उनीहरू बलमा केन्द्रित हुन्छन्। यो तपाईँ र मेरो काम हो। हालेलुया, आमेन। यो महत्त्वपूर्ण छ है त, एकदमै धेरै महत्त्वपूर्ण छ। अनि जब पनि तपाईँले मानिसहरूलाई काम दिनुहुन्छ, काममा मूल्य मान्यता दिइराख्नु भएको हुन्छ, प्राथमिकता दिइराख्नु भएको हुन्छ, तपाईँ आफैले नै त्यो कामलाई मूल्य मान्यता दिनुपर्छ है। कुनै काम छ तपाईँ आफैले नै ए जसरी गरे पनि हुन्छ भनेर भन्नुभयो भने तपाईँका मानिसहरूले त्यो कामलाई मूल्य मान्यता दिनेवाला छैन। तपाईँ भन्नुहुन्छ हामी स्तुति प्रशंसा गर्नुपर्छ है, तर तपाईँ आफै नै समयमा आउनुहुन्न, तपाईँ आफै नै अगाडि आएर प्रार्थना गर्नुहुन्न, प्रभुसँग समय बिताउनुहुन्न र देखाउनुहुन्न भनेदेखि ए उहाँ ढिला आउनुहुने रहेछ, हामी त किन आउनु पर्यो र भनिराख्नु भएको हुन्छ। कुनै पनि काम तपाईँको मण्डलीले गर्दैछ, कुनै पनि सङ्गति गर्दैछ, त्यसलाई उच्च प्राथमिकता अगुवाको रूपमा तपाईँ र मैले नै दिनुपर्ने हुन्छ। तेस्रो कुरा चाहिँ मानिसहरूलाई सही सहायता हामी दिउँ। Give the right assistance to the people. मान्छेहरूलाई सही सहायता दिनुपर्छ है। अब यो कुरा अघि मैले भनिसकेँ, उनीहरूले कमजोरीबाट गर्दैछन् कि बलबाट गर्दैछन् त्यो हामीले छुट्याउनु पर्ने हुन्छ। सबैजना मान्छेको बल र कमजोरी हुन्छ, तर बलमा जति हामी केन्द्रित गराउँछौँ मानिसहरूलाई, उनीहरू त्यति धेरै विश्वासयोग्य हुन सिक्छन्। आमेन। यो कुरामा मान्छेहरूलाई सही सहायता हामी कसरी दिन सक्छौँ, यो चाहिँ विकास गर्ने क्रममा तपाईँ र मैले गर्नै पर्छ अगुवाको रूपमा। अगुवाको रूपमा यदि मैले यी कुराहरू गरिनँ भनेदेखि म मुनिका मानिसहरू विकास हुँदैनन्। पहिलो कुरा चाहिँ उनीहरूलाई ध्यान दिनुहोस्। आमेन, ध्यान दिनुहोस्। टाढाबाट मान्छेहरूलाई तपाईँले आकर्षण गर्न सक्नुहुन्छ है, ओहो राम्रो लुगा रहेछ, राम्रो रहेछ हेर्दा, तर नजिकबाट मात्रै तपाईँले प्रभाव पार्न सक्नुहुन्छ। टाढाबाट आकर्षण होला, तर नजिक आएपछि त चिनिन्छ नि त सबै, ए यस्तो पो रहेछ, उहाँ पो रहेछ, ए बानी बेहोरा त यस्तो पो रहेछ भनेर सबै थाहा हुन्छ। टाढाबाट हामी आकर्षण गर्न सक्छौँ, तर नजिकबाट मात्रै प्रभाव पार्न सक्छौँ। त्यसकारण तपाईँका मानिसहरूलाई ध्यान दिनुहोस्, नजिकिनुहोस्, उनीहरूसँग समय बिताउनुहोस्, समय दिनुहोस्। आमेन। तपाईँले हप्ताभरि जहिले पनि अगुवाको रूपमा स्केड्युल गर्नुहोस्, प्राथमिकता दिनुहोस् तपाईँको मान्छेलाई, कुन मान्छेसँग कहिले समय बिताउने, कुन अगुवासँग कुन समय बिताउने, तपाईँले समय बिताउनै पर्छ है। शनिबार सेवामा मात्रै जानु भएर अगाडिबाट बोलेर मात्र तपाईँको अगुवाहरू वृद्धि हुनेवाला छैनन्, बुझ्नुहोस् है। हप्तामा समय दिनुहोस् उनीहरूसँग। हामी त्यो कुरा यहाँ गर्छौँ, म आफै पनि व्यक्तिगत रूपमा गर्छु, किनकि यसले मानिसको विकास गर्छ। समय दिनुहोस्, अगाडिबाटै स्केड्युल गर्नुहोस्, ए मैले यो समय चाहिँ उहाँलाई दिनेछु, अनि यो समयमा एकदमै अपेक्षासहित तपाईँ जानुहोस् कि म केही दिनेछु उहाँलाई, उहाँको निर्माण गर्नेछु भनेर। ल भेट्ने हो, चिया खाने हो, घर जाने हो, होइन। एकदमै उद्देश्यपूर्ण हुनुहोस् र समय बिताउनुहोस् कि हो म साँच्चीकै निर्माण गर्न नै चाहन्छु। पवित्र आत्मासँग प्रार्थना गरेर जानुहोस्, प्रभु मैले के भन्ने त यो व्यक्तिलाई, यो व्यक्तिको केही समस्या छ भने मैले त्यसमा कसरी समाधान गर्न सहायता गर्ने त, आज उहाँलाई मैले के बताउने, के को बारेमा सिकाउने, एकदमै स्पष्ट भएर जानुहोस्। त्यतिकै हावामा समय नबिताउनुहोस्। अनि त्यो समयको सुरुवात चाहिँ तपाईँले नै गर्नुहोस्, उनीहरूले नगर्ला। धेरैचोटि अगुवालाई त के भन्नु, ठिकै छ भन्नु हुन सक्नुहुन्छ, प्रायः तपाईँले नै सुरुवात गर्नुहोस् र उहाँहरूलाई पनि मौका दिनुहोस् है। कतिपल्ट तपाईँ व्यस्त हुनुहुन्छ भनेदेखि तपाईँको समय के छ त मलाई बताउनुहोस्। कतिपल्ट तपाईँले अगुवाई गर्ने मान्छे पनि व्यस्त हुन सक्नुहुन्छ, त्यो अवस्थामा चाहिँ कहिले समय मिल्छ मलाई भन्नुहोस् न त, अनि म समय छुट्याउँछु भनेर तपाईँले भन्नुहोला है। अनि अघि मैले भने जस्तै एजेन्डाहरू, योजनाहरू बनाउनुहोस्, त्यो भेट्नुभन्दा अगाडि नै तपाईँले बनाउनुपर्छ है। अनि त्यो भेट्नुको कारण चाहिँ के हो? के तपाईँ सम्बन्ध विकास गर्न भेट्नु भएको हो कि सरसल्लाह दिन भेट्नु भएको हो कि सञ्चार गर्न भेट्नु भएको हो कि अथवा उहाँको विकास गर्न भेट्नु भएको हो? त्यसलाई तपाईँले स्पष्ट पार्नुपर्छ है त, स्पष्ट पार्नुपर्छ। अनि के यो दुवैजना हामी विजयी भयो त? दुवैजनाले कुराकानी गर्दै गर्दा, तपाईँले विकास गर्दै गर्दा उहाँको नि विकास भयो, तपाईँलाई नि भित्र हृदयमा आनन्द भयो त? त्यो कुरा पनि तपाईँले छलफल गर्नुहोस्, त्यो कुरा पनि तपाईँले मूल्याङ्कन गर्नुहोस् यो सभा अथवा मिटिङ सिद्धिसकेपछि नि। अनि अर्को चाहिँ जो व्यक्तिसँग तपाईँले समय बिताउनु भयो, यो हामी अगुवाको विकासको विषयमा कुरा गर्दैछौँ, सबैको विकास गर्छौँ, तर विशेष चाहिँ अहिले त्यो प्यारेटो सिद्धान्त तपाईँको 20% अगुवासँग बिताउने विषयमा कुरा गर्दैछौँ। के त्यो अगुवा तपाईँको 20%मा पर्नुहुन्थ्यो? यो पनि प्रश्न सोध्नु होला, यो महत्त्वपूर्ण छ। हामी अगुवाको रूपमा सबैलाई समय दिन सक्दैनौँ, यो बुझ्नुपर्छ तपाईँ र मैले है। हाम्रो समय महत्त्वपूर्ण छ। येशू पनि पृथ्वीमा आउनुहुँदा सबैलाई उहाँले चेला बनाउनु भएन, बनाउने इच्छा हो सबैलाई, त्यो काम हामीलाई सुम्पिनु भएको छ आज, हरेकको यो जिम्मेवारी हो। तर उहाँ पृथ्वीमा हुनुहुँदाखेरि सबैलाई बनाउनु भएन, उहाँले 12 जनालाई मात्रै छान्नुभयो। बुझ्नुहोस् है, तपाईँले पनि संसारभरिका सबै मान्छेलाई तपाईँको अगुवाहरू बनाउने होइन हो, हाम्रो जिम्मेवारी चाहिँ सबैले बनाउनै पर्छ, तर तपाईँलाई चाहिँ परमेश्वरले को मानिस दिनुभएको छ चिन्नुहोस्। तपाईँको मानिस मण्डलीमा पनि को चाहिँ अगुवा हुनको निम्ति दिनुभएको छ चिन्नुहोस् ती मानिसहरूलाई। सबै तपाईँका निम्ति होइनन्। बप्तिस्मा दिने यूहन्नाले त्यही नै भन्नुभयो, जो परमेश्वरले मलाई दिनुभएको छ तिनीहरू नै मेरो हुन्। आमेन।
यो महत्त्वपूर्ण छ तपाईँ र मेरो लागि है। को चाहिँ परमेश्वरले तपाईँलाई दिनुभएको छ त्यही नै मानिसहरूलाई विकास गर्नुहोस्। अरूको मान्छेहरू ओहो ऊ त्यो संस्थाको मान्छे राम्रो रहेछ, नबोलाउनुहोस्, नगर्नुहोस् है, त्यस्तो गर्नु हुँदैन। ओ त्यो मण्डलीको मान्छे राम्रो रहेछ, म बोलाएर मेरो टिममा राख्नु पऱ्यो, होइन। तपाईँकोमा आएका मानिसहरूलाई विकास गर्नुहोस् अथवा प्रार्थना गर्नुहोस्। यदि तपाईँको समूहमा कुनै क्षमतावान व्यक्ति चाहिन्छ भने प्रार्थना गर्नुहोस्। आमेन। यो महत्त्वपूर्ण छ है। अब यो गर्दै गर्दाखेरि, सहायता गर्नु भन्दै गर्दाखेरि तपाईँ मुनि भएका ती 20% मुख्य अगुवाहरूलाई स्वामित्व दिनुहोस् है, स्वामित्व दिनुहोस्। उनीहरूले सफलतालाई आफ्नै तरिकामा चाहिँ वर्णन गरून्। भनेको मतलब अघि मैले भने तयारी र मौकाले नै सफलता ल्याउने हो। तर सफलता कतिपल्ट हाम्रो दिमागमा यस्तो हुन्छ नि, कतिपल्ट ल मैले प्रचार गर्दैछु भनेदेखि एकदमै मान्छेहरू जोसियो बढ्यो, हालेलुया आमेन भन्यो भने चाहिँ ओहो मेरो प्रचारले सफलता पायो भन्ने आफ्नै आफ्नै हुन्छ नि दिमागमा। हाम्रो दिमागमा आफ्नै चित्रण हुन्छन् सफलताको। तर उहाँहरूलाई उहाँहरूको दिमागमा कसरी सफलताको चित्रण बनाउनु भएको छ त्यसलाई चाहिँ पुरा गर्न दिनुहोस्, तपाईँले पुरा गर्न दिनुहोस्। अनि उहाँहरूलाई सफलता हुनको निम्ति हरेक मौकाहरू दिनुहोस्। आमेन। अगुवाको रूपमा तपाईँ र मैले हाम्रो मानिसलाई सफल हुनको निम्ति हरेक मौका दिनै पर्छ। वातावरण बनाइदिउँ हामी जहाँ चाहिँ शान्ति छ, सृजनात्मक कुराहरू गर्न सकिन्छ। हामी साधनहरू दिउँ, सामग्रीहरू दिउँ काम गर्नको लागि। यदि तपाईँले भन्नुहुन्छ अब तिमीले दामी एडिटिङ गर्नुपर्छ मेरो लागि, तर तपाईँले कहिले पनि कम्प्युटरै उपलब्ध गराइदिनुहुन्न, उसँग छँदै छैन भनेदेखि कसरी गर्ने होइन? त्यही कारणले गर्दा साधनहरू दिनुहोस्, तालिमहरू दिनुहोस्। यदि आवश्यक छ भने तालिम दियो भने निरन्तर रूपमा हुर्किरहन सक्छ। अब सिक्नुपर्ने कुरा छ, तपाईँलाई नै आउँदैन। कतिवटा वेबसाइटहरू छन्, कतिवटा सिक्ने ठाउँहरू छन्, तपाईँले किनिदिन सक्नुहुन्छ, पठाउन सक्नुहुन्छ, महत्त्वपूर्ण छ। अथवा अनि समूहमा काम गर्न लगाउनुहोस्, किनभने समूहमा एकले अर्कालाई तिखार्ने काम गर्छ, एक्लै काम गर्न नलगाउनुहोस्, समूहमा काम गर्न लगाउनुहोस्। अनि अर्को चाहिँ जहिले पनि दर्शनमा केन्द्रित गराउनुहोस्, हामीभन्दा दर्शन ठुलो हो भनेर केन्द्रित गराउनुहोस् है, यो महत्त्वपूर्ण छ। अब के हामी मानिसका विकासका सिद्धान्तहरूको विषयमा कुरा गरौँ। मानिसको विकासलाई समय लाग्छ। जस्तो तपाईँ सानोदेखि हुर्किएर अहिले ठुलो हुनुभयो, तपाईँ एकै दिनमा हुर्किनु भएको होइन, समय लाग्यो। तपाईँ ठुलो हुनुभयो, अहिले वयस्क हुनुभयो होइन, ठुलो हुनुभयो। त्यसरी नै हो, अगुवापन बनाउँदै गर्दा एकै दिनमा हुँदैन, समय लाग्छ। अनि यसको लागि चाहिँ कतिपल्ट हामीलाई धुलो मैला हामीले कोट्याउनु पर्ने हुन्छ, छुनु पर्ने हुन्छ। सुन्नुहोस् है, जब पनि तपाईँले सुन निकाल्नुहुन्छ, अब त्यो जमिन मुनि छ अरे सुन भनेर थाहा पाउनुभयो, तर जमिन मुनि भएको सुन त त्यतिकै माथि आउँदैन, निकाल्न आँट्नु भएको त सुन हो। कतिपल्ट हिलो मैला तपाईँको हातमा लाग्छ, तर तपाईँले हेर्नु भएको चाहिँ केलाई हो त? सुनलाई हो। अनि तपाईँले त्यो हिलो मैला लागे पनि खन्दै जानुभएपछि सुनलाई निकाल्नुहुन्छ, त्यो कति बहुमूल्य हुन्छ। मानिसहरू पनि त्यस्तै हुन् हाम्रा लागि, अगुवाहरू त्यस्तै हुन्। हामी उनीहरूभित्र सुनलाई निकाल्ने काम गर्दैछौँ, उनीहरूभित्र उत्तमतालाई निकाल्ने काम गर्दैछौँ। त्यो क्रममा कहिलेकाहीँ हिलो लाग्छ, दाग लाग्छ, यहाँ ए हिलो लागेछ भनेर मान्छेले तपाईँलाई भन्नु खोज्लान् होइन, यस्तो यसोलाई पनि त्यही नै भने, हेर त पापीसँग हिँड्दो रहेछ यो मान्छे त, पापीसँग होइन, यस्तो गर्दो रहेछ उस्तो गर्दो रहेछ भनेर येशू ख्रीष्टलाई त भन्यो भनेदेखि तपाईँ र मलाई पनि भन्ने छन्। त्यसमा हिलो लाग्यो भन्दैमा मानिसको विकास गर्न नछोड्नुहोस्। कतिपल्ट हामी मानिसको विकास गर्न किन छोडिदिन्छौँ भन्दाखेरि यसलाई हिलो लागेछ भनेर अरूले दोषाएको कारण हामी छोडिदिन्छौँ। ए फेसबुकमा यसको बारेमा लेखिदिएछ अहिले त भनेर हामी छोडिदिन्छौँ मानिसको विकास गर्न, सेवकाई गर्न नै छोडिदिन्छौँ। होइन, सुन खोज्नुहोस्, मानिसहरूकोबाट सुन निकाल्ने काम गर्नुहोस्। यसोलाई त भन्यो, हाम्रो प्रभु मालिकलाई त मानिसहरूले भन्यो भनेदेखि हामीलाई त जरुर भन्नेछन्, हामीलाई पनि दोस्याउनेछन्, धेरै कुरा भन्नेछन्, ए यसलाई हिलो लागेछन् भन्नेछन्। तर नतर्सिनुहोस्, नडराउनुहोस्, निरन्तर मानिसहरूबाट सुनलाई निकाल्ने काम गर्नुहोस्, विकास गर्ने काम गर्नुहोस्। हालेलुया। किनकि त्यसैको निम्ति परमेश्वरले हामीलाई एक दिन इनाम दिनुहुनेछ है। अब यसको लागि चाहिँ कतिपल्ट हामीलाई सिपहरू चाहिन्छन्। सफलताको लागि चाहिँ मानिसका सिपहरू, मानिसको विकास गर्ने सिप चाहिन्छ है। अङ्ग्रेजीमा हामी यसलाई पिपल स्किल भन्छौँ। यो भनेको मान्छेसँग सञ्चार गर्ने कुरा, उनीहरूलाई उत्साह दिने, प्रेरणा दिने कुराहरू हामीले सिक्नै पर्छ है। जहिले पनि अगुवाको रूपमा हामी अरूको निम्ति नमुना बन्नै पर्छ, अरूको लागि नमुना बन्नुहोस्। कहिले पनि यसोलाई पछ्याउन, मलाई किन पछ्याउनु पर्यो नभनौँ। हामी पावलले जस्तै तपाईँ र म अगुवाको रूपमा, एउटा पास्टरको रूपमा, एउटा एल्डरको रूपमा कुनै व्यवसाय गर्दै हुनुहुन्छ भने व्यवसायको अगुवाको रूपमा हामीले मैले गरे जस्तै, मैले यसलाई पछ्याए जस्तै मलाई पनि पछ्याऊ भनेर हामी त्यो तहमा पुग्नै पर्छ। आमेन। व्यक्तित्वको तहमा पुग्ने छनौट गर्नुहोस् अगुवाको रूपमा। पहिले तिनीहरूको जाँच पनि होस्, त्यसपछि तिनीहरूले आफूलाई दोषरहित प्रमाणित गर्न सके भने तिनीहरूले डिकनको सेवा गरून्।
है। यहाँ भनिएको छ पहिले तिनीहरूले चाहिँ तिनीहरूको जाँच गरून्, त्यसपछि तिनीहरूले आफैलाई दोषरहित प्रमाणित गर्न सक्यो भने मात्रै सेवा गर्नु भनेर यहाँ भनिएको छ। कति महत्त्वपूर्ण कुरा। तपाईँ र मैले अगुवाको रूपमा पनि आफैलाई जाँच्नै पर्छ, आफूलाई दोषरहित भेट्टाउनै पर्छ, अनि मात्र हामी हाम्रो मानिसहरूलाई डोर्याउन सक्छौँ। यसो दोषरहित भएर जिउन सक्नुभयो भने हामी पनि सक्छौँ है। त्यत्तिकै उहाँले जिउ यसरी जिउ भनेर भन्नुभएको होइन। बाइबलमा वचनमा जति पनि कुरा तिमीहरूले गर भनेर भन्नुभएको छ नि, त्यो कुरा गर्नलाई उहाँले हामीलाई अगुवाको रूपमा अनुग्रह दिनुभएको छ। हालेलुया। यसो अब उस हामीभित्र जिउनुहुन्छ, हामी उहाँ जस्तै गरेर जिउन सक्छौँ। आमेन। जहिले पनि मानिसहरूलाई उनीहरूको आँखामा हेरेर अगुवाई गर्नुहोस्। उनीहरूलाई हेर्दै नहेरिकन गरिहाल्न भनिहाल्न नभन्नुहोस्, आँखामा हेर्नुहोस्। आँखामा हेर्नु भनेको चाहिँ आँखामा हेरिरहनु मात्र पनि भनेको होइन, तर आँखामा हेर्नु भनेको उनीहरूको वास्ताको नजरले हेर्नुहोस् कि तिमी मेरो लागि बहुमूल्य छौ भन्ने नजरले हेर्नु हो। यो महत्त्वपूर्ण छ। मानिसलाई विकास गर्न अघि मानिसको वास्ता हामीले गर्नै पर्छ है। फेरि पनि भन्छु, मानिसको विकास गर्न अघि मानिसको वास्ता हामीले गर्नै पर्छ। जहिले पनि मानिसलाई निर्माण गर्ने मौका अगुवाको रूपमा हेरिराख्नुहोस्। जहिले पनि मानिसलाई विकास गर्ने मौका अगुवाको रूपमा हेरिराख्नुहोस्। जब तपाईँका मानिसहरूले तपाईँलाई सरसल्लाह दिएर तपाईँले केही गर्न सक्नुभयो भने त्यो सरसल्लाह दिए बापत त्यसको इनाम तपाईँका जो मानिसले दिएका छन् उनीहरूलाई नै दिनुहोस् है। मैले गर्दा यस्तो भयो नभनौँ कहिले पनि, पछि आएर उनीहरूले कहिले पनि सरसल्लाह तपाईँलाई दिने छैनन्। यदि उहाँले भन्नुभएको कारण भएको हो भने तपाईँले धन्यवाद दिनुहोस्। म त्यही नै गर्छु। कतिपल्ट हाम्रा यहाँ टिममा हुनुहुन्छ, समूहमा, उहाँहरूले राम्रो भिडियो बनाउनुहुन्छ, राम्रो कुरा गर्नुहुन्छ, म त्यसको श्रेय उहाँहरूलाई नै दिन्छु, म कहिले पनि लिँदिनँ, मैले लिनु पनि मिल्दैन है। त्यस्तै हो तपाईँ र मेरो लागि पनि। जब उहाँहरूले गर्नुहुन्छ उहाँहरूलाई श्रेय दिनुहोस्। आमेन। अनि समस्यालाई चाहिँ तपाईँले देखाउनु भएर सच्याउने हो, समस्याको आलोचना गर्ने होइन है। जहिले पनि एड्रेस their problem, समस्यालाई चाहिँ के भएको हो भनेर त्यसको देखाउने काम गर्नुहोस् र जरामा जानुहोस्, त्यसलाई सच्याउनुहोस्। कहिले पनि आलोचना गर्ने काम नगरौँ। उत्साह दिउँ हामी निरन्तर है, उत्साह दिउँ। जब पनि मौका पाउँछौँ हामी उत्साह दिउँ हाम्रा मानिसलाई, अरूको अगाडि आलोचना नगरौँ। कतिपल्ट सामूहिक रूपमा चाहिँ हामी गर्छौँ है। फेरि कतिपल्ट सामूहिक समूह हुन्छ नि, जस्तो पत्रुस, याकुब, यूहन्ना भयो अनि येशू त्यहाँ हुनुभयो, उहाँले तिनैजनालाई एकैचोटि सच्याउने काम गर्नुहुन्थ्यो कतिपल्ट। त्यस्तो समयहरूमा गर्न सक्नुभयो तपाईँले, तर सबैजनाको अगाडि चाहिँ आलोचना कहिले पनि नगर्नुहोला। जहिले पनि तपाईँ कुनै नयाँ काम गर्दै हुनुहुन्छ, नयाँ कुराको मण्डलीमा सुरुवात गर्दै हुनुहुन्छ, तपाईँका मुख्य अगुवाहरूको उहाँहरूको चाहिँ के छ त राय, के छ विचार, तपाईँले लिनुहोस्। अनि जहिले पनि उहाँहरू हुर्किराख्नु भएको छ भने कति हुर्किनु भयो गत हप्ताभन्दा, त्यसको चाहिँ तपाईँले रेकर्ड राख्नुहोस् है, ट्र्याक राख्नुहोस्, रेकर्ड राख्नुहोस्, कति चाहिँ हुर्किनु भयो त, अब कति हुर्किनु पर्ने हो त्यो गर्नुपर्छ। अनि कहिले पनि अगुवाको रूपमा मनपर्ने फेभरेटिजम चाहिँ नबनाउनुहोस् है। मनपर्ने यो अगुवा चाहिँ मलाई मनपर्ने, त्यो चाहिँ मलाई मन पराउने, सबैलाई समान व्यवहार गर्नुहोस्, ती अगुवालाई समान रूपमा व्यवहार गर्नुहोस्। हो, फरक चाहिँ उहाँहरूमै पर्छ, कसले बेसी लिनुहुन्छ कसले बेसी लिनु हुँदैन, तर तपाईँले दिने क्रममा चाहिँ सबैलाई उति नै दिने क्रममा दिनुहोस् है, उति नै क्रममा चाहिँ दिनुहोस्। अर्को, जहिले पनि तपाईँ मुनिका अगुवाहरूको सफलतालाई चाहिँ मापन गर्ने काम गर्नुहोस् है, मेजर their success, मापन गर्नुहोस्। अनि चार प्रकारका हामीसँग कामदारहरू हुन्छन्, चार प्रकारका। अनि यस्तो व्यक्ति हुन्छन् कामदारमा पनि त्यसले नै अगुवा कस्तो हुने भनेर निर्धारण गर्छ है त। अगुवा यस्ता कामदार हुन्छन्, चार कामदारहरू। पहिलो चाहिँ उनीहरूलाई भनेको भन्दा जहिले पनि थोरै गर्छ, भनिएको भन्दा जहिले पनि थोरै गर्छन्। दोस्रो कामदारहरू चाहिँ उनीहरूलाई जति भनेको छ त्यति ठ्याक्कै गर्छ उनीहरूले। त्यसपछि चाहिँ अर्को तेस्रो छ, नभनिकनै काम गरिदिन्छ उनीहरूले है, नभनिकनै काम गरिदिन्छ। तर चौथो छ जसले चाहिँ अरूलाई पनि काम गर्नको लागि उत्प्रेरित गर्छ। आमेन। अरूलाई पनि काम गर्नको लागि उत्प्रेरित गर्छन् र यो अरूलाई पनि काम गर्न उत्प्रेरित गर्ने मान्छेहरू चाहिँ तपाईँ पछिका सम्भावित अगुवाहरू हुनुहुन्छ, तपाईँ पछिका विरासत बोक्ने अगुवा यिनीहरू नै हुन्। जसले अहिलेसम्म पनि भनेको भन्दा कम गर्छन् भने तयार हुनुहुन्न उहाँहरू। जसलाई जति भनेको छ त्यति मात्रै गर्नुहुन्छ भने पनि तयार छैन। जसलाई नभनिकनै गर्नुहुन्छ उहाँहरू तयार हुँदै हुनुहुन्छ। तर जसले अरूलाई काम गर्नको लागि उत्प्रेरित गर्नुभएको छ उहाँहरू चाहिँ तपाईँ पछिका विरासत बोक्ने अगुवाहरू हुनुहुन्छ। हो, यसरी तपाईँले छान्नुहोस्, व्यक्तिहरूलाई हेर्नुहोस् र ती मानिसहरूमा तपाईँले विकास गर्ने काम गर्नुहोस्। आमेन। यही चार तहमा तपाईँले आफ्नो मानिसहरूलाई मूल्याङ्कन गर्नुहोस् अनि त्यसपछि त्यही अनुसार चाहिँ उहाँहरूको तह बढाइदिनुहोस् है। यदि भनेको भन्दा पनि कम गरिराख्नु भएको छ भने तपाईँले एकैचोटि तपाईँको भित्री समूहमा उहाँलाई राख्न सक्नुहुन्न। तपाईँले यत्तिकै ठुलो जिम्मेवारीहरू उहाँलाई दिन सक्नुहुन्न, किनकि भनिएको जिम्मेवारी त पुरा गर्न सक्नु भएको छैन भने ठुलो तपाईँले दिन सक्नुहुन्न। यो महत्त्वपूर्ण छ। यो चार तहमा तपाईँको मानिसहरूको जाँच गर्नुहोला। र्याल्फ वाल्डो इमर्सन भन्ने व्यक्तिले यसरी भन्नुभएको छ, यो भनाइ एकदमै महत्त्वपूर्ण छ, मलाई सुन्नुहोला। मानिसहरूमा भरोसा गर्नुहोस् र उनीहरू तपाईँप्रति साँचो बन्नुहुनेछ। उहाँहरू तपाईँप्रति जहिले पनि सत्य अथवा साँचो बनिराख्नुहुनेछ। त्यसकारण मानिसहरूमाथि भरोसा गर्नुहोस्, उहाँहरूलाई सबभन्दा उत्तम तरिकामा व्यवहार गर्नुहोस् र उहाँले आफैले आफूलाई उत्तम देखाउनुहुनेछ। महान तरिकामा उहाँहरूको व्यवहार गर्नुहोस् र उहाँहरूले आफैले आफूलाई महान देखाउनुहुनेछ। आमेन। यो महत्त्वपूर्ण छ। अगुवाको रूपमा हाम्रा मानिसहरूलाई किरा फटेङ्ग्रा जस्तो व्यवहार नगरौँ। त्यस्तो गऱ्यौँ भने कसैले पनि उत्तम तरिकामा सेवा गर्न सक्दैन। राजालाई राजाको तरिकामा सम्मान गरिन्छ, राजकुमारलाई राजकुमारको तरिकामा सम्मान गरिन्छ। तपाईँलाई जो मानिस परमेश्वरले दिनुभएको छ, वचनले उहाँहरूको बारेमा के भन्दछ? यदि नयाँ सृष्टि भन्छ भने नयाँ सृष्टिको तरिकामा सम्मान गर्नुहोस्। यदि धर्मी भन्छ भने धार्मिकको तरिकामा व्यवहार गर्नुहोस्। हामी जसै त्यसरी गर्छौँ, उहाँहरूले त्यही अनुसार आफूलाई देखाउन सक्नुहुन्छ। हालेलुया। एउटा यो पुरानो चाइनिज कविता छ, यसले के भन्छ भने मानिसकोमा जाऊ, उनीहरूसँग बस, उनीहरूबाट सिक, उनीहरूलाई प्रेम गर, अनि उनीहरूलाई तिमीले जान्न सिक्नेछौ र उनीहरूमा निर्माण गर्न सक्नेछौ। अनि त्यहीँबाट उत्तम अगुवाहरू निस्कनेछन् र कामहरू त्यहाँ मानिसहरूले सिद्ध्याउनेछन्। त्यसपछि त्यहाँ चिन्हहरू हुनेछन्, छापहरू लगाइनेछन्, त्यहाँ भविष्यहरू रचिनेछन्, इतिहासहरू बनाइनेछन् र सबैजना मानिसले आएर चाहिँ के भन्नेछन्, अब उसो हामीले के गर्यौँ, आफैले सिद्ध्यायौँ भनेर भन्नेछन्। कतिपल्ट यस्तो हुन्छ है हामीलाई पनि अगुवाको रूपमा, तपाईँले निर्माण गर्नुभयो, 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 तर आएर पछि चाहिँ हामीले गऱ्यौँ, यो हामी आफैले गरे हौँ भन्न सक्छन्। याद गर्नुहोस्, एउटा रिले रेस छ जहाँ सुरुको मान्छे एकदमै बेसकन कुद्छ, उसले बेसकन कुद्छ, तर अन्तिममा जहिले पनि अन्तिममा सिद्ध्याउने मान्छेको मात्रै प्रशंसा गरिराखेको हुन्छ। हाम्रो लागि पनि कहिलेकाहीँ संसारमा अगुवापन त्यस्तै हुन्छ, तर त्यो भयो भन्दैमा नचुक्नुहोस्। अरूको पापले तपाईँको पापलाई, अरूको रिसले तपाईँको रिसलाई निकाल्नु भएन। निरन्तर उत्तम गरिराख्नुहोस्, मानिसलाई विकास गरिराख्नुहोस्। किन म विकास गर्छु? किनकि येशूले ममा विकास गर्नुभयो, येशूले ममा निर्माण गर्दै हुनुहुन्छ अनि म त्यसैको खातिर निर्माण गरिरहन्छु। आमेन। म विश्वास गर्छु यो पाठले तपाईँहरूलाई धेरै नै सहायता गरिराखेको छ। अनि म फेरि पनि तपाईँहरूलाई उत्साह दिन्छु, अगुवाको रूपमा निरन्तर मानिसलाई विकास गर्नुहोस्। तपाईँले किन गर्नुहुँदैछ, के गर्दै हुनुहुन्छ, कसरी गर्दै हुनुहुन्छ, यो महत्त्वपूर्ण छ है। अनि कतिपल्ट यो गर्दै गर्दाखेरि धेरै कुराहरू पनि आउँछन्, हात मैला हुन्छ मैले अघि भने जस्तै, तर निरन्तर गरिराख्नुहोस्, किनभने येशूले पनि तपाईँलाई निर्माण गर्नुभयो र हामी पनि येशू जस्तै अरूको निर्माण गर्छौँ, हामी खुट्टा धुने काम गर्छौँ। धन्यवाद। जय मसीह सबैजनालाई।